भर्खर नेपाली क्रिकेट एक दिवसीय मान्यतासहित विश्व समुदायमा चमत्कारिक रूपमा उदाइरहेको थियो। यही बढ्दो क्रिकेट क्रेजका बीच धुर्मुस सुन्तलीले भरतपुरमा क्रिकेट रङ्गशाला निर्माण अभियान थाले। राज्यले गर्न नसकेको अवस्थामा राज्यलाई चुनौती दिँदै सुरुवात गरिएको यस अभियानमा स्वतःस्फूर्त करोडौँ रकम सङ्कलन पनि भयो। तर समयक्रमसँगै निर्माणमा गुणस्तर र पारदर्शिताको प्रश्न उठ्न थाल्यो। धुर्मुस अहिले चरम आर्थिक सङ्कट, मानसिक दबाव र सामाजिक बदनामीका बीच सङ्घर्षरत छन्। 18.5 करोड रुपियाँ ऋण, 24 आपूर्तिकर्ताले दायर गरेको मुद्दा, 3 सहकारीबाट लिएको 1 करोड 50 लाख रुपियाँ ऋण, सहकारी सञ्चालक र आपूर्तिकर्ताको निरन्तर दबाव, कलाकारिता जीवन स्थगित अवस्थामा रङ्गशालाको पैसा खायो भन्ने अप्रमाणित आरोप, आर्थिक दायित्व मिलाउन लगातारको दौडधुपले उनी आक्रान्त छन्। क्रिकेट रङ्गशालाको कामबाट न दोषी करार भएर सजाय पाए न छुटकारा नै। कुनै बेला चौतर्फी प्रशंसा र भगवान जस्तो वाहवाही बनाइएका धुर्मुस सुन्तली सर्वत्र गाली र आलोचनाबाट करिब करिब डिप्रेसनकै अवस्थामा पुगे। हुँदा हुँदा अवस्था यतिसम्म आइदियो कि हास्य टेलिसिरियलमा धुर्मुस पात्र बनेर आफैले भन्ने गरेको डाइलग जस्तो म त मर्छु कि क्या हो भन्ने अवस्था आइलाग्यो।